नमस्ते दर्शकवृन्दहरू, यति बेला रातको 10 बजिसकेको छ र दिउँसो टलक्क टल्किने यो आर्क ब्रिज हामी यति बेला बानेश्वरको बिजुली बजारमा रहेको यो राति झिलिमिली भएको आर्क ब्रिजमा आएका छौँ। बालेन शाहको कामलाई हेर्ने हो भने यति बेला काठमाडौँलाई सुन्दर हराभरा र सफा बनाउनको निमित्त दिनरात प्रयत्नरत रहेका मेयर बालेनको यो कार्यलाई प्रशंसनीय कामको रूपमा जनताहरूले नियालेका छन्। मैले आज यो भिडियोमा तपाईँलाई बानेश्वरको बिजुली बजारमा रहेको आर्क ब्रिजको साथसाथै भर्खरै सुरु भएको कालीमाटी स्थित विष्णुमती पुलमाथिको आर्क ब्रिजको झिलिमिलीको पनि अंश देखाउनेछौँ। कृपया भिडियो अन्त्यसम्म हेर्नुहोला। यति बेला यो आर्क ब्रिजमा धेरै मानिसहरू टिकटक बनाउन र जो पनि आउँछन् रोकेर एकचोटि हेरेर मन आनन्द मानेर जान्छन्। साँच्चै बालेन शाहको यो कामलाई तपाईँ कसरी सोच्नुहुन्छ? कृपया कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र यो च्यानलमा नयाँ गरी जोडिनु भएको छ भने यो भिडियोलाई धेरै माझ पुग्न सक्ने गरी सेयर पनि गरिदिनु होला र हाम्रो च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गरिदिनु होला, किनभने हामीहरूले हालेका सम्पूर्ण भिडियोहरू तपाईहरुलाई पहिला आउनेछ। अब ढिला नगरिकन हामी तपाईलाई यो भिडियो देखाउन चाहन्छौँ। कृपया यो भिडियो अन्त्यसम्म हेरिदिनु होला र बालेन शाहको फ्यान हुनुहुन्छ भने कृपया एक लाइक अनि सब्सक्राइब गर्न नबिर्सिनु।
ओ भाइहरू नमस्ते।
नमस्ते दाजु, हामी
नमस्ते। भाइहरू कहाँदेखि आउनुभयो?
हामी चाहिँ बानेश्वरबाट।
बानेश्वर।
हो, हजुरहरूको परिचय दिनु न।
मेरो नाम चाहिँ रवि राज शाह हो।
हजुर,
म यहीँ शङ्खमूल बसिरहेको छु।
अनि भाइको?
मेरो नाम रकी यादव, म यहाँ बानेश्वरमा बसिरहेको छु।
अह, अनि हजुरको?
मेरो चाहिँ रूपेश यादव, म चाहिँ कसलटारमा बसिरहेको
ए, अनि यता हुनुहुन्छ हाम्रो अर्को भाइ पनि हुनुहुन्छ, हजुरको परिचय दिनु न।
मेरो नाम सुशान्त यादव हो।
हजुरहरू के गर्नुहुन्छ?
हामी पढिरहेछौँ भर्खर,
पढ्दै हुनुहुन्छ? कहाँ, कुन कलेजमा?
+2 पास आउट।
+2 पासहरू हुनुहुन्छ है। आज जुन यति बेला आउनुभएको छ साँझमा होइन, के को लागि, के हेर्न आउनुभयो यति बेला तपाईँहरू?
यही दृश्य हेर्नको लागि हामी आएको हो।
अह
अब हामी सामाजिक सञ्जालमा यो हेऱ्यो नि, अनि आफूलाई चाहिँ हेर्न मन लाग्यो, त्यसपछि हामी यो हेर्न आएको अहिले सुट गर्न।
अह अह, यो जुन यो सुन्दर दृश्य छ होइन, यो जुन यो आर्क ब्रिज माथि चाहिँ यसरी लाइटिङ गरेर चाहिँ यो सौन्दर्य थप्ने काम भएको छ, यो कसले गर्नुभएको केही थाहा छ?
हजुर, यो बालेन दाइले चाहिँ गर्नुभएछ।
थाहा छ, बालेन दाइले गर्नुभएको।
बालेन दाइले गर्नु।
बालेन दाईलाई चिन्नुहुन्छ है?
हजुर, राम्ररी चिन्छु।
हजुर चिन्छ,
फ्यान हुनुहुन्छ उहाँको?
हो,
धेरै ठुलो फ्यान छु म।
बालेनको विषयमा केही भनिदिनु न।
बालेन दाइले गरेको काम धेरै राम्रो लाग्यो मलाई, किनभने कि अब युवाहरूले केही गरिरहेको छ क्या, पहिलाको बुढापाकाहरूले केही गर्न सक्नु भएन।
हजुर,
त्यही भएर अब लागिरहेछ कि मलाई कि अब हाम्रो देशमा युवा नेता आउनुपर्छ।
अह,
त्यसको लागि बालेन दाइले गर्नुभएको यो काम धेरै राम्रो लाग्यो मलाई।
हो, यस्तै अरू काम पनि धेरै गर्नुभएको छ, यो त एक दुईवटा काम मात्रै हो होइन।
हजुर,
बालेनले गर्नुभएको सबै कामलाई चाहिँ तपाईँ के भन्नुहुन्छ?
ए सबै काम मलाई धेरै राम्रो लाग्यो। त्यही
अब जस्तो बालेनको विरोधी पनि छन्, कति मान्छेहरू चाहिँ बालेनले गरेको काम भएन भनेर विरोध पनि गरिरहेका छन्, ती विरोधीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
अब हाम्रो देशमा यस्तो छ कि अब राम्रो काम गर्नेलाई खुट्टा तानिहाल्छ क्या हाम्रो देशको मान्छेहरूले। अब त्यो विरोध गर्नेहरू त्यो बालेन दाईको समर्थक पनि हुन्छ मनबाट, तर तिनीहरूले अर्को पार्टीको उमा गएर नि, लैलैमा गएर नि बालेन दाईको विरोध गरिरहेको हुन्छ जस्तो मलाई लाग्छ।
अह, हजुर, हो, हजुरलाई बालेन शाहको चाहिँ के मनपर्छ भन्नु त?
बालेन दाईको सबै थोक मलाई राम्रो लाग्छ,
अह
उसको स्टाइल, एटिट्युड,
उहाँले गरेको काम, उहाँको एटिट्युड, उहाँको
अह
चस्मा होइन,
चस्मा,
अह
उहाँको फ्यान हो हामी के।
उहाँले काम गरेको सबै थोक।
अह, हुन्छ। बालेनको लागि स्पेसल केही म्यासेज छ तपाईँहरूको तर्फबाट? छ भने हामी राखिदिन्छौँ।
बालेन दाइलाई हामी चाहिँ यही भन्न चाहन्छु कि यस्तै प्रगति गर्दै रहोस्, हाम्रो नेपाल बिस्तारै बढ्दै जान्छ, यही भन्न चाहन्छु।
हजुर, अह
अब बालेन दाइलाई
हामी सबै युवा विद्यार्थीहरूदेखि सबै के अरे दाईहरू दिदीहरू सबै हामी बालेनको साथमा हुन्छु।
अह,
बालेन दाईलाई केही पर्यो भने त्यसमा पहिला हामीहरू सबै युवाहरू आउँछु, त्यसपछि मतलब केही त्यस्तो।
अब त्यसो भए अब हाम्रो देशमा हेर्ने हो भने अहिले प्रधानमन्त्रीहरू प्राय होइन अलि उमेर ढल्केका युवक छैन नि त होइन,
हामी सपोर्टमा हुन्छ।
हजुर हजुर
देशमा आशा लाग्दो व्यक्ति भनेको यति बेला बालेन शाह हुनुहुन्छ होइन।
हजुर,
त्यसो भए अब भविष्यमा प्रधानमन्त्री भयो भने देशको प्रधानमन्त्री कसलाई बनाउने के लाग्छ?
बालेन दाईलाई
बालेन दाई
पक्का हो?
हो,
हो,
अब त्यसो भए शेरबहादुर देउवा, माधव प्रचण्ड के गर्ने उनीहरूलाई?
चाहिँदैन हामीलाई त्यस्तो
उनीहरूलाई
चाहिँदैन है?
नेताहरू, त्यस्तो झोले नेताहरू हामीलाई चाहिँदैन।
चाहिएन,
ओहो, त्यसो भए
केही गर्न सकेन, यति दिनदेखि प्रधानमन्त्री बनेछ अनि केही गरेन, केही त गर्नु पर्थ्यो।
हो, अब बालेन प्रधानमन्त्री हुनु पर्यो होइन त?
हजुर,
हो हो,
बालेन प्रधानमन्त्री भयो भने के नेपालका युवाहरू तपाईँ हामीहरू फेरि विदेश जानुपर्छ होला?
हुनु पर्थ्यो।
पर्दैन।
पर्दैन पर्दैन
पर्दैन होइन त?
जस्तो हामीहरूको मेरो नि सिचुएसन छ, नेपालमा केही अब म त फरेनतिर लागिरहेको छु,
पर्दैन।
ओहो।
त्यही भएर केही भएको भए यहाँ होइन, त्यो युनिभर्सिटीहरू राम्रो भएको भए, राम्रो पढाइ भएको भए, सबै थोक राम्रोसँग व्यवस्था भएको भए हामीहरूलाई अन्त्य जानु पर्दैन थियो।
ओहो।
हाम्रै नेपालमा बसेर नेपालमै पढेर हाम्रो नेपाललाई छोड्न पनि मतलब कस्तो माया लागिरहेछ, छोडेर पनि जान मन लागिरहेछ।
हो
तर पनि बाध्यताको कारणले हामीहरू छोडेर अहिले अर्कोतिर गइरहेछौँ।
हो नि।
त्यही भएर बालेन दाइ प्रधानमन्त्री बनेपछि सबै स्टुडेन्टहरू बाहिर बाहिर गएको स्टुडेन्टहरू फेरि नेपालमा आओस्, नेपालमै सबै थोक गरोस्, नेपालमै नेपालको डेभलपमेन्ट गरोस्, हरेक थोक त्यही हामीहरू हेर्न चाहन्छु।
अब एकजना बालेन हुँदा त काठमाडौँमा यस्तो तहल्का पिटेको छ भने अब देशैभरि 77 जिल्लाबाट 77वटा भन्दा बढी बालेन हुने हो भने देश कस्तो हुन्थ्यो होला?
बालेन दाइलाई म देशको त उनी देश त हाम्रो अमेरिका भन्छ होला।
मुहारै फेरिन्थ्यो नि होइन?
हो, अमेरिकाभन्दा नि टपमा जान्छन्।
हजुर,
हुन्छ, केही सन्देश राख्दै हुनुहुन्थ्यो?
बालेन दाई हाम्रो इन्सपिरेसन हो। वान वर्डमा भन्दाखेरि उहाँ मेरो इन्सपिरेसन हुनुहुन्छ।
अह अह हजुर के को विद्यार्थी हुनुहुन्छ अरे?
म आइएससी अहिले भर्खर पास आउट हो, अहिले म सिसिआरसीबाट पास आउट हो, अहिले फ्रेसर।
आइएससी कहाँ गर्दै हुनुहुन्छ हजुर? ए पास आउट हुनुभयो।
हजुर
अब भनेपछि ब्याचलरको लागि तयारी गर्दै हुनुहुन्छ कि हजुर नै विदेश जाने तयारीमा?
हजुर, म त अस्ट्रेलिया जाने तयारीमा छु।
अब सबैजना विदेश जानु भने बालेनलाई कसले प्रधानमन्त्री बनाउनुहुन्थ्यो फेरि?
म आउँछु नि फेरि देशको उ गर्नलाई फेरि आउँछु।
बालेनलाई जिताउन आउनुहुन्छ होइन?
आउँछु।
हुन्छ, अन्त्यमा हाम्रो भाइको केही राय छ?
बालेन दाईलाई यहीँ भन्न चाहन्छु कि यस्तै प्रगति गरिरहोस्, हामीले सपोर्ट गरिरहन्छु, अघि पनि यस्तै गर्दै रहोस्।
अह अह
अब हामीले चाहिँ बालेन दाईलाई सलाम गर्दै रहन्छौँ, हामी यस्तै काम गरिरहेको भने।
हुन्छ है, सबै दिनुभयो दाइ, सबै दिनुभयो भाइ। भाइको केही छ?
छ। अहिले जुन बालेन दाइले गर्नुभएको छ नि यो छात्रवृत्तिको होइन, सबै स्टुडेन्टहरूले आफ्नो पाएको छ, पढ्न पाएको छैन।
अह
अहिले गरिबहरू पनि हुन्छ नि त।
अह
अब यस्तो के छ भने काठमाडौँमा राम्रो जसको सोर्स फोर्स छ उहाँले होइन चाँडै पाउने, राम्रो पोस्ट पाउने होइन।
हो
तर जुन अहिले भर्खर जुन शुक्रबार कार्यक्रम गर्नुभएको छ होइन, त्यो त अझै राम्रो छ होइन।
हो हो एक
यो काठमाडौँमा नभएर होइन, हाम्रो तराईको जिल्लामा, हाम्रो हुम्ला जुम्लाको जिल्लामा पनि यस्तो गरिदिँदाखेरि यो गरिबको छोराछोरीले पढ्न पाउँछ नि त।
हो
अहिले हामीले यस्तो पनि अवस्था छ कि हामी पैसा नभएर होइन काठमाडौँको कुनै राम्रो कलेजमा पढ्न पनि पाउँदैन होइन।
हो हो
अब जस्तै सेन्ट जेभियर कलेज भयो, जहाँ त मान्छेको पुग भयो भने मात्रै पढ्न पाउँछ नि त।
हो
अब त्यस्तोमा पनि होइन बालेन दाइले यस्तो यो छात्रवृत्तिको व्यवस्था गर्नु थियो, त्यस्तो पनि त्यहाँ गरिदिनु पऱ्यो कि जस्तो हामी जस्तो गरिबको छोराछोरीले त्यहाँ पढ्न पाओस् नि।
हो हो
हाम्रो एउटा इच्छा बनेर मात्रै रहन्छ कि त्यहाँ पढ्ने होइन, हेरेर मात्रै चित्त बुझाउने जस्तो हुन्छ होइन।
हो
तर त्यसमा पनि अलि राम्रो गरिदिँदा काठमाडौँमा तराईबाट आएको, चाहे हुम्ला जुम्लाबाट आएको, पहाडबाट आएको विद्यार्थीको लागि अझै सहज बनाइदियो भने अझै राम्रो हुन्छ होइन।
अह
हामीले धेरै राम्रो गर्न सक्छौँ। भोलिको दिनमा यो विदेश नजानु परोस् जस्तो मलाई लाग्छ होइन।
एकदम एकदम
अहिले म विदेश नगएर यहीँ बस्न चाहन्छु होइन, तर के त भोलिको अवस्थामा यस्तो भएन भने म पनि भित्रिन चाहन्छु नि त।
हो हो
अब जसलाई पनि राम्रो होइन लाइफ स्टाइल चाहियो, जसलाई पनि पैसा चाहियो भनेर अब भोलिको दिनमा भित्रिन नपरोस् भनेर जस्तो लाग्छ होइन। बालेन दाइले यो छात्रवृत्तिको भने पढाइमा धेरै सुधार गरिदिनु भन्न मलाई आशा पनि छ होइन, विश्वास पनि छ त्यसमा।
हुन्छ, हामी जाँदा जाँदै एकचोटि बालेनलाई ल 1 2 3 जय बालेन, फेरि एकचोटि ल thank you.
जय बालेन, जय बालेन, जय बालेन।
यदि यहाँहरू पनि कामबाट थाकेर आउनुभएको छ भने एकपटक बानेश्वरको बिजुली बजारमा रहेको यो आर्क ब्रिजमा आएर दायाँ बायाँ एकचोटि निहाल्नुहोला। यो देखेर तपाईँको मन पनि फुरुङ्ग हुनेछ, आनन्द मिल्नेछ। साँच्चै काठमाडौँ महानगरलाई सुन्दर बनाउनको निमित्त बालेन्द्र शाह, मेयर बालेन शाहले गरेको यो कामको तारिफ जताततै भइरहेको छ। नहोस् पनि कसरी, किनकि यति सुन्दर मनमोहक दृश्य हामीहरूको लागि निकै नै प्रेरणादायक छ। र यति बेला सबैले बालेनको उच्च स्वरमा प्रशंसा गरिरहेका छन्। आउँदा दिनमा पनि बालेन शाहले गरेका यस्तै कामहरू देख्न पाइनेछ भन्ने हामी आशा गर्दछौँ।
भाइ नमस्ते, हजुरहरूको परिचय दिनु न।
नमस्ते सर। सर मेरो नाम गोपाल पासवान हो।
हजुर
म लुम्बिनी प्रदेशदेखि गैरबस्तुदेखि यहाँ बानेश्वरमा बस्छौँ, नयाँ बानेश्वरमा।
हजुर, ए बानेश्वरमै बस्नुहुन्छ है?
हजुर सर।
अनि भाइ?
नमस्ते, मेरो नाम चाहिँ निशान्त साई।
हजुर
मेरो घर चाहिँ पश्चिम हो, पश्चिम कालीकोट, कर्णाली प्रदेश।
हजुर हजुर हजुर
अनि म चाहिँ यहाँ बानेश्वरनिर बस्छु।
हजुर
किन राम्रो भइरहेको छैन? अब राम्रो राम्रो गर्नको लागि अलिकति त त्यस्तो काम भइहाल्छ नि। अब जसले राम्रो काम गर्छ त्यसले अलिकति त नराम्रो काम भइहाल्छ त्यसको हातबाट।
अह
अब जस्तै गरिबको कुरा भयो भने अब ठाउँलाई राम्रो बनाउनु छ भने गरिबलाई त त्यहाँ फुटपाथबाट हटाउनु पर्यो, अलि राम्रो व्यवस्था गर्नु पर्यो। अब त्यस्तै गरिबको हेऱ्यो भने अब फुटपाथमा व्यवस्था गर्यो भने काठमाडौँ सहर त्यस्तै देखिन्छ। अब गरिबको पनि त हेर्नु पर्यो, अब गरिबको पनि व्यवस्था गर्नुभएको छ बालेन सरले। अनि फुटपाथ पनि राम्रो बनाइदिनु भएको छ, पुरै काठमाडौँको विकास गरिदिनु भएको छ।
अब यही तरिकाले सोच्ने हो भने अबको केही वर्षमा काठमाडौँको रूप फेरिन्छ होला कि फेरिँदैन होला, कस्तो लाग्छ?
बालेन सर हुनुहुन्छ भने काठमाडौँ अझै स्वर्ग जस्तो बन्छ, अलिक राम्रो बनिहाल्छ काठमाडौँ, पुरै एकदमै सुन्दर बनिहाल्छ काठमाडौँ।
अह
अहिले पनि सुन्दर बनेछ, तर हामीले चाहन्छौँ योभन्दा पनि राम्रो विकास होस् काठमाडौँको।
वाह,
बालेन सर हुन्छन् भने विकास हुन्छ पुरा काठमाडौँको।
खुसी हुनुहुन्छ त्यसो भए?
हजुर एकदमै खुसी छु। म त चाहन्छु बालेन सर प्रधानमन्त्री बनुन्, पुरै देशको विकास होस्, हाम्रो पनि ठाउँको विकास होस्।
वाह, ओहो
अहिले बालेन सरको पहुँच काठमाडौँसम्म मात्रै छ, काठमाडौँको विकास गर्नुभएछ।
ओहो
अब बालेन सर प्रधानमन्त्री बन्नुभयो भने पुरै देशको विकास गर्नुहुन्छ, देशको पुरै फोहोर मैला सफा गर्नुहुन्छ, पुरै देशको विकास गर्नुहुन्छ।
ओहो हो, एकदम एकदम।
अहिले काठमाडौँसम्म मात्र उनको पहुँच छ, अहिले काठमाडौँको विकास गर्नु
त्यसो भए अब आउने दिनमा हामीले फेरि प्रधानमन्त्री शेरबहादुर, माधव कुमार प्रचण्डलाई बनाउने हो कि बालेन खोज्ने त?
होइन। Only Balen, only Balen sir, 100% Balen sir.
फेरि अब प्रधानमन्त्री प्रचण्ड, माधव कुमार, अब यो शेरबहादुर आयो भने के गर्ने? हेरेर बस्ने हो?
सबैले देश होइन, बालेन सरले बनाउने, बालेन सरलाई उठ्नुपर्छ यसपालि, बालेन सरलाई जिताउने हो जे भए पनि।
हो हो, अह
बालेन सर बन्नुभयो भने पुरै देशको विकास गर्नुहुन्छ। अहिले काठमाडौँले यति राम्रो बनाइदिनु भएछ, अब बालेन सर प्रधानमन्त्री हुनुभयो भने पुरै देशलाई राम्रो बनाइदिनुहुन्छ।
अह हाम्रो यता भाइ हुनुहुन्छ एकजना, ल पढ्दै हुनुहुँदो रहेछ, कर्णाली प्रदेशबाट हुनुहुन्छ, एकदम विकट ठाउँबाट हुनुहुन्छ होइन।
हजुर
अब कर्णाली प्रदेशमा पनि विकास हुन बाँकी ठाउँहरू धेरै छन् होइन।
हजुर,
त्यहाँको अहिलेको अवस्था हेर्दाखेरि त्यो ठाउँमा पनि बालेन जस्ता नेता हुनुपर्छ जस्तो लाग्छ कि के लाग्छ हजुरलाई?
एकदमै त्यहाँ त हुनैपर्छ, नभए नभएर नै हो अहिले बिगट भइरहेको। अझै पनि कालीकोटमा अझै पनि पानी पनि आएको छैन, बत्ती गएको छैन होइन, रोड पनि गएकै छैन।
हो हजुर हजुर। तर कालीकोटमा रवि लामिछानेज्यूले त्यहाँ हस्पिटल पनि बनाउनु भयो भन्ने सुनिन्छ, यो बारे तपाईँलाई कतिको ज्ञान छ?
त्यसको बारेमा चाहिँ त्यति ऊ थाहा भएन, तर बनाउनु भएको। त्यसपछि बालेन सरले एउटा झन् राम्रो काम गर्नुभएको थियो नि, एउटा एम्बुलेन्स दिनुभएको थियो, एकदम खुसी लागेको थियो।
एम्बुलेन्स दिनुभएको थियो होइन?
उहाँले यहाँ भएर पनि त्यहाँ गर्न सक्नुहुन्छ, उहाँ काठमाडौँमा भएर भनेपछि उहाँ प्रधानमन्त्री हुनुभयो भने चाहिँ पक्कै पनि नेपालको चाहिँ धेरै कोल्टा फेर्छ अथवा
अह अह भनेपछि अबको प्रधानमन्त्री 100% बालेन हुनैपर्छ।
बनाउनु पर्छ, युवा सब एकजुट हुनुपर्छ र सबै लागि परेर चाहिँ बनाउनु पर्छ राम्रो मान्छेले भन्ने।
अह अनि हजुर लको विद्यार्थी हुनुहुन्छ होइन, अब कानुनमा पनि हजुरले पढ्दै गर्दाखेरि अब अहिले त हजुर बल्ल प्रारम्भिक चरणमा हुनुहुन्छ होइन, अनि हजुरले के सोचेर चाहिँ कानुन पढ्ने त्यस्तो उद्देश्य बनाएर चाहिँ अगाडि बढ्नुभयो?
कानुन चाहिँ एकदमै अब हाम्रो समाजमा चाहिँ अब हेर्नु धेरै प्रथाहरू, कति मान्छेहरू अझै पनि कस्ता कस्ता मान्छेहरू चाहिँ न्याय नपाएर होइन छटपटिरहेका छन् होइन।
अह अह
त्यसपछि अनि समाजमा पनि समाज परिवर्तन गर्नलाई नि कानुनको एकदमै कानुन अझै पनि थाहा छैन गाउँमा, अझै होइन कालीकोट गाउँ गाउँमा कानुनको बारेमा केही पनि थाहा छैन उहाँहरूलाई, आफ्नो हक अधिकारहरू थाहै छैन।
अह
उहाँको अधिकार थाहा पाउनुको लागि अब हरेक होइन समाज परिवर्तन गर्नका लागि चाहिँ कानुन चाहिँ जानकारी हुनुपर्छ। र हामीले पनि अब हामी युवा चाहिँ अब कानुनमा एकदमै अन्तर्गत गरेर अनि हुन्छ समाजमा परिवर्तन र अन्यायमा परेकालाई न्याय दिलाउनलाई समाज परिवर्तन गर्ने, समाजमा भएको अपराधहरूलाई घटाउनका लागि चाहिँ कानुन पढेको भनौँ, अब समाजसेवी बन्नको लागि स्पेसल्ली।
हजुर अह त्यसो हजुरको भविष्यमा चाहिँ के बन्ने उद्देश्य छ त?
म त एकदमै म चाहिँ भन्नाले चाहिँ अरू केही छैन, बस समाजमा चाहिँ परिवर्तन अथवा परिवर्तन निकाल्न सकोस्, सबैले कानुन बुझ्न पाओस्, कानुनको अधिकारहरू चाहिँ बुझ्न पाओस्, त्यति नै हो।
मिल्छ? जस हजुर समाजसेवीको रूपमा पनि कार्य गर्ने योजना छ होला, सामाजिक अभियन्ता पनि होइन?
हजुर
हुन्छ, हजुरलाई हजुरको पढाइको लागि पनि शुभकामना दिन्छौँ हामीहरू होइन। अन्त्यमा चाहिँ दुवैजना साथीहरू चाहिँ बालेनलाई, हाम्रो देशको अहिले चाहिँ काठमाडौँको चाहिँ मेयर हुनुहुन्छ, उहाँ बालेनलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर, म त
बालेन सरलाई म त हृदयदेखि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर
अझै अगाडि बढ्नुपर्छ
अनि सबै जनतालाई भन्न चाहन्छु कि बालेन सरलाई नै भोट दिनुहोस् अनि प्रधानमन्त्री बनाउनुहोस्।
कह
बनाउनु।
अहिले जस्तै काठमाडौँको विकास गर्नुभयो त्यस्तै पुरै देशको विकास गर्नुहुन्छ हाम्रो बालेन सरले। धेरै बालेन सरलाई नमस्कार, मेरो तर्फबाट धेरै धेरै धन्यवाद बालेन सरलाई।
हुन्छ है त, ल जय बालेन।
जय बालेन।
जय नेपाल, जय बालेन।
ल।